सिंहदरबारका भित्ताहरूमा आगो लगाउने मान्छे, त्यो सिंहदरबारको भित्तालाई न्याय चाहेको छ कि छैन? मान्छे त बोल्छ, सडकमा कराउँछ, तर त्यो सिंहदरबारको भित्ता जो बोल्न सक्दैन ऊ त्यसलाई न्याय चाहेको छ कि छैन?
तर
त्यो सिंहदरबारको भित्ता भनेको एउटा पर्खाल मात्रै होइन है, त्यो त मेरो देशको तपाईँको चाहिँ सार्वभौम सत्ताको प्रतीक हो नि, होइन र?
सम्पत्ति हो।
मेरो देश हो भन्ने कुराको प्रमाण चाहिँ के हो त भन्दाखेरि त मेरो देश छ, हाम्रो देश छ, हाम्रो सार्वभौम देश हो, हाम्रो सर्व के अरे तपाईँको चाहिँ नि होइन सम्प्रभु देश हो भन्ने कुराको प्रमाण त त्यही सिंहदरबारहरू होला नि त। त्यहाँनिर नियोजित तरिकाले होइन आगो लगाउने मान्छेहरूलाई चाहिँ कटघरामा लिएर पक्रिनुपर्छ पर्दैन भने मैले केपी ओली र रमेश लेखकलाई पक्राउ पर्यो भन्ने कुरामा मैले विरोध गरे हो र होइन नि।
ए भनेपछि केपी ओली रमेश लेखकलाई पक्राउ गर्यो भनेर तपाईँको मन दुखाइ होइन, चित्त दुखाइ होइन,
मैले कहाँ भनेको छु त, त्यो कहाँ भनेको छु त छैन। तर एकतर्फी मात्रै हुनु भएन होइन।
सबैलाई।
त्यहाँ मैले भन्दैछु त डिस्कोर्टमा अनेक परीको भनेर त्यो जेनजीको आन्दोलनलाई होइन तपाईँको फ्युलिङ गर्ने मान्छेहरू, ती मान्छेहरूलाई पनि करेक्ट झ्याप गर्नुपर्छ, पत्ता लगाउनु पर्यो नि कहाँ कसले कहाँ बोल्यो के बोल्यो होइन। त्यो त सबै मानव संरचनै होला, त्यहाँ डेटा त होला है, त्यहाँ गएर हेर्नु पर्यो हु स्टार्टेड that
हो। तर सिंहदरबार जलाउने पनि करिब करिब 100 जनाको हाराहारीमा त समातिसकेको छ त।
होइन।
कतिलाई जेल चलान गरेको छ पूर्वजको लागि, कतिलाई चाहिँ तपाईँको अनसनको दायरामा छ, कतिलाई मुद्दा चलेको अवस्था छ।
योजनाकारलाई पक्रिनुपर्छ भनेको क्या मैले चाहिँ। योजना त कसैले बनायो होला नि त, कि हिँड्दै गरेको मान्छेले यसो चाहिँ नि रमाइलो गरौँ नि त भनेर त गरे होइन होला।
तर योजना कतै अमुक वेस्टर्न शक्तिले गरेको रहेछ भने
त्यसलाई पक्रिनुपर्छ, यो सरकारलाई म त भन्छु त्यसलाई पक्रिनुपर्छ होइन। अर्काको देशमा आएर है त्यो गर्न पाउँछ, त्यसलाई पक्रिनुपर्छ।
सम्भव छ र?
किन छैन? राष्ट्रसङ्घ होला के होला होइन, न्याय त होला, त्यहाँ जानु सक्नु पर्यो त। जरासम्म नगई हुँदैन क्या, पातहरू चुडाएर कहाँ समस्या समाधान हुन्छ? त्यो सिस्नु हामी वर्षैपछि टिप्छौँ, टिप्दैनौँ? त्यो सिस्नुको पात टिप्दा चिया, म यहाँ ग्रिन टी खाँदैछु, त्यो चिया फेरि गर्दाखेरि के हुन्छ?
फेरि पलाउँछ, फेरि पलाउँछ, फेरि पलाउँछ।
त्यस्तो हो क्या।